नमस्ते सेवारो। अहिले चाहिँ हामी कुम्मायक गाउँपालिका वडा नम्बर 4 को यो चोलुङ पार्कमा आइपुगेका छौँ। अनि यहाँ चाहिँ चोलुङ पार्क सँगसँगै सम्बाहाम्फे पार्क पनि रहेको छ र आज कार्तिकको 8 गते शनिबारको दिन पनि रहेको छ र शनिबारको दिन चाहिँ वसाङ्गु मेला सँगसँगै यो चोलुङ पार्कमा हामी आइपुगेका छौँ यतिखेर। र यहाँको सम्पूर्ण हामी चाहिँ ड्रोन फुटेजबाट पनि देखाउनेछौँ।
पार्क।
म पनि हिँड्दैछु ल। अनि यो चोलुङ पार्क चाहिँ अहिले पछिल्लो समयमा चाहिँ एकदमै व्यवस्थित बनाइएको छ। यहाँनिर चाहिँ सार्वजनिक शौचालयदेखि लिएर चाहिँ एकदमै मजाले संरक्षण पनि गरिएको रहेछ। यहाँ चाहिँ यहाँको स्थानीयवासीहरूको भनाइअनुसार यहाँनिर सरसफाइ कार्यक्रमहरू पनि हुन्छ। सरसफाइ कार्यक्रमहरू चाहिँ यहाँनिर कसरी हुन्छ भन्दाखेरि यहीँबाट यहीँ गाउँबाट चाहिँ अलिअलि मिलेर चाहिँ गर्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ अहिले टिकट सिस्टम पनि बनाइएको रहेछ। टिकट सिस्टम चाहिँ भर्खरै एक महिना अगाडिदेखि मात्रै राखिएको रहेछ। पर व्यक्ति चाहिँ जम्मा 20 रुपैयाँ मात्र चाहिँ काटेर यो चोलुङ पार्क चाहिँ पुरै यसरी चाहिँ घुम्न पाइन्छ होइन। अनि यहाँ चाहिँ एकदमै मौलिक तरिकाको एउटा घर पनि बनाइएको रहेछ। यसरी घुम्नको लागि पार्कहरू बनाइएको छ। यो चाहिँ टावर, यो टावर हो। यो टावरबाट देखिने दृश्यहरू चाहिँ एकदमै मनमोहक छ। अनि यो तल देखिएको तमोर नदी हो। तमोर नदी पनि यसरी देखिन्छ। अनि तमोर नदीदेखि सँगसँगै अलिकति मास्तिर देखिएको यो रोडहरू चाहिँ तमोर कोरिडोर हो। यो तमोर नदी हुँदै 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 यो मूलघाटदेखि धरानसम्म को रोड रहेको छ र यहाँबाट देखिने दृश्यहरू चाहिँ यस्तो देखिन्छन्, एकदमै सुन्दर देखिन्छ। अनि एउटा नछुटाउनु पर्ने कुरा, छुटाउनै नमिल्ने कुरा यहाँ के छ भन्दाखेरि एकदमै सुन्दर कुम्भकर्ण पनि देखिन्छ। यहाँदेखि चाहिँ एकदमै सफा देखिन्छ। तर अहिले चाहिँ बादल लागेको छ। बादल लागेको कारणले गर्दाखेरि अलिकति छेकेको छ है बादलले। तर यहाँनिर एकदमै मनमोहक अनि एकदमै सुन्दर चाहिँ दृश्य यहाँबाट देखिन्छ। यो देखिएका गाउँहरू पनि एकदमै सुन्दर छन्। यहाँ पारी देखिन्छ फिदिम बजार। यो चाहिँ फिदिम बजार, त्यस पछाडि शिवा, अनि यतापट्टि नमी डाँडादेखि हुँदै हुँदै यतापट्टि मिक्लाजुङ गाउँपालिका हुँदै हुँदै फेरि कुम्मायक गाउँपालिका हुन्छ। अनि विशेष गरेर अरू बारहरूभन्दा पनि शनिबार चाहिँ अलिकति धेरै आन्तरिक पर्यटकहरू चाहिँ यहाँ घुम्नको लागि आउनु पनि हुँदो रहेछ। सो आज हामी पनि यो ठाउँमा चाहिँ आइपुगेका छौँ विशेष गरेर थोरै छ। अनि यो चाहिँ भ्यू टावर। ए
सेवारो नमस्ते, म पनि घुम्न आएको छु यहाँहरूको भ्लगमा मलाई स्वागत छ।
भूपेन दाई, कस्तो लागिरहेछ, कस्तो लागिरहेछ चोलुङ पार्क?
फर्स्ट टाइम आएको, नेक्स्ट टाइम पनि आउँ आउँ लागिरहेछ भनेपछि I guess गर्नु न कस्तो लाग्यो होला।
भूपेन दाईले यति भनिसक्नु भइसके पछाडि पक्कै पनि यहाँहरू घुम्न आउनु नै हुनेछ।
अनि
अनि यहाँनिर चाहिँ केटाकेटीहरूको लागि यो फन पार्क पनि बनाइएको छ। यहाँनिर पानीको फ्लो आउने ठाउँ, तर यहाँ अहिले चाहिँ पानी रहेन रहेछ। अनि यहाँ चाहिँ केटाकेटीहरूको लागि खेल्ने ठाउँहरू, यो खेल्ने जग्गाहरू, यो देखिएको चाहिँ सम्बाहाम्फे पार्कको। त्यस पछाडि यहाँ तल देखिएको यो सुन्दर घर, यो चाहिँ एकदमै मौलिक सांस्कृतिक यो चाहिँ सँग जोडिएको यो घर। अनि यस्तो छ आजको दिन चोलुङ पार्कमा, कुम्मायक गाउँपालिका वडा नम्बर 4 मा रहेको यो चोलुङ पार्कमा आइपुगेका छौँ। यहाँहरू पनि सबैजना आउनुहोला।